ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
शुभ नाम यहाँको एकचोटि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ हो तेजेन्द्र गन्धर्व।
गन्धर्व, हजुरहरू गन्धर्व परिवारको हुनुहुन्छ।
हजुर हजुर हजुर।
मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालो। मिरमिरे आँखा, मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालो।
तर अब यो चाहिँ अब हाम्रो पुर्खाहरूले नै यस्तै यस्तै सारङ्गी बजाउँदै ल्याउनु भयो।
बाजे चेप्जु बाजेहरूले पनि यही काम गर्दै आउनुभयो। हजुर
र
नमस्ते। ल दाइ, हजुरलाई कहिले काहीँ देखिरहन्छ, हजुर कहाँको हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते। मेरो घर चाहिँ भोजपुर हो।
हजुर भोजपुर कुन ठाउँको हुनुहुन्छ?
मेरो भोजपुर जरायो टार।
जरायोटारमा।
हजुर हजुर।
हजुरले यो काम गर्दै हिँड्नुभएको कति वर्ष भयो?
झन्डै 26-27 वर्षै भयो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर, साइनो के छ थाहा छैन आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए नि घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। धनकुटाको पानी मिठो, धरानको पियार, जीवन बिताउँ यहीँ बसेर।
यता हेर्नुहोस् त काका।
तिम्रो माया मोरे मोरे, मेरो माया सागर, सँगसँगै बसौँ मिलेर।
वाउ,
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
तपाईँ त यस्तो ह्यान्डसम पनि हुनुहुन्छ होइन?
सानैदेखिको
हजुर विवाह गर्नुभयो?
गरिसकेँ।
छोराछोरी कतिजना हुनुहुन्छ?
दुईटा छोरी छ।
दुईवटा छोरी छ।
हजुर।
हजुर चाहिँ शुभ नाम यहाँको एकचोटि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ हो तेजेन्द्र गन्धर्व।
गन्धर्व, हजुरहरू गन्धर्व परिवारको हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो गन्धर्व जातिले चाहिँ यो सारङ्गी मात्रै लेख्नुपर्ने, अरू काम गर्नु नहुने त्यस्तो हुन्छ कि के छ खासमा तपाईँहरूको?
त्यस्तो चाहिँ होइन, अब जस्तो आफ्नो कला संस्कृतिलाई माया चाहिँ गरेर राखेको हो, किनभने अरू काम पनि अब जस्तो देश विदेशमा अन्य ठाउँ पनि गइरहनु भएको छ।
ए हजुर हजुर, यो चाहिँ हजुरको बाजे चेप्जु बाजेहरूले पनि यही काम गर्दै आउनुभयो।
तर अब यो चाहिँ अब हाम्रो पुर्खाहरूले नै यस्तै यस्तै सारङ्गी बजाउँदै ल्याउनु भयो।
हजुर
र पछिल्लो समय चाहिँ हामीले बुझ्दै जाँदा हामी नेपालीको सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ यो जुन हामीले बाजा बजाइरहेको हुन्छौँ यो चिज हो।
हजुर
जस्तो राईहरूले एउटा साकेला नाचिदिनु भएन भने त्यो साकेला हरायो भने हाम्रो त त्यो त एउटा ठुलो सम्पत्ति हो। अब जस्तो यो गन्धर्वहरूले पनि सारङ्गी बजाउनु आफ्नो पुर्ख्यौली पेसा कसैले अप्नाउनु भएको हुन्छ, कसैले यो अप्नाउनै पर्छ भन्ने पनि होइन, तर कमसेकम सारङ्गी चाहिँ बज्नुपर्छ।
हजुर हजुर, बज्नुपर्छ।
कस्तो दुःखले हाम्रो पुर्खाहरूले यहाँसम्म ल्याउनु भयो।
यो एउटा राष्ट्रिय नेपालीलाई चिनाउने बाजा पनि त हो नि त होइन?
हजुर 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 हजुर।
उहाँलाई पैसा पनि राखिदिनु पऱ्यो नि त होइन?
झापा खेते केटी हेर्नु इलाम र पाँचथरके, ताप्लेजुङको तोङबा सुकुटे, विराटनगर साइनो पर्यो दमक पर्यो छिमेके, भेटघाट गर्न बिर्ताई टरे।
हजुर
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
अब यहाँले छोराछोरी कतिजना छ हजुरको चाहिँ?
मेरो दुईटा छोरी छ।
छोरीहरूले पनि बजाउनुहुन्छ?
होइन, पढ्दैछन् उनीहरू, स्कुल पढ्दैछन्।
पढ्दैछन्,
तर उनीहरूलाई पनि मेरो चाहिँ सपना के छ भने सिकाउने हो सारङ्गी।
सिकाउने?
कमसेकम पढाइ सँगसँगै उहाँहरूले जागिर खाए सँगसँगै सारङ्गीलाई बजाउनु भयो भनेदेखि कमसेकम हाम्रो पुर्खाले कहाँदेखि कसरी कुन दिमागले है यो सारङ्गी कसरी उहाँहरूले सिर्जना गर्नुभयो, यो सिर्जना गर्नु नै ठुलो कुरा छ।
हजुर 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 हजुर। अहिले चाहिँ यो हजुरले आफै बनाएर
होइन, यो मेरो बाबाले बनाइदिनु भएको।
बनाउनु भएको।
हजुर,
अनि यो चाहिँ जस्तै अब तपाईँले यसरी हिँड्नु हुँदाखेरि भनेको चाहिँ लगभग कति वर्ष भयो होला?
म त ठ्याक्कै 27-28 वर्षै भयो। अहिले म 35 वर्ष पुगेँ। म 7 वर्षको उमेरदेखि नै गीत गाएर हिँडेको।
हजुर, हिँड्नुभएको।
हजुर
यो चाहिँ अनि जस्तै अब अहिले चाहिँ हामी बिहानै लगभग 8 बजी 8:15 समथिङ हुँदैछ।
हजुर हजुर।
बिहान हामी यतिखेर चाहिँ बुढा सुब्बा मन्दिरको जस्ट अगाडि बसिरहेको छौँ, प्रवेशद्वारदेखि अलिकति भित्र। यहाँ चाहिँ कसरी आइपुग्नु भयो हजुर?
यहाँ चाहिँ म प्रायः दैनिकै बस्छु। तेह्रथुमको ह्याद्रुङ झरना, तिनजुरेको राना वन, झरना जस्तै सोखो हाम्रो मन। कञ्चनजङ्घा पाथी भाना, सगरमाथा हाम्रो धन, जति हेरौँ लाग्छ हेरौँ झन्। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। यहाँनिर प्रायः म बिहान चाहिँ यहाँ बस्छु, दिउँसो रत्न के अरे चाहिँ ओसो पार्क जान्छु।
त्यहाँ अरू ठाउँ जानुहुन्छ? ए हजुर।
हजुर, यहाँ हर्क साम्पाङज्यूको जुन पार्क छ यहाँ बसेर गाउँछु दुई ठाउँ।
अनि यो तपाईँ चाहिँ घर चाहिँ कति कति दिनमा कति कति महिनामा जानुहुन्छ कि ढुक्कै?
ए त्यही हो, महिना महिना दिन, कोही बेला अब काम विशेषले गर्दाखेरि 15-20 दिनमा पनि जाइन्छ।
घर परिवारले के भन्नुहुन्छ, आइहाल्नु, यो नगर्नु, यो काम भन्नुहुन्छ कि के भन्नु?
त्यस्तो छैन, यो चाहिँ मेरो रहर हो। मलाई चाहिँ गर्व लाग्छ। मलाई चाहिँ मेरो पुर्खाले यहाँसम्म ल्याइदिनु भयो, सारङ्गीलाई यहाँसम्म ल्याइदिनु नै ठुलो ठुलो कुरा लाग्छ।
हजुर हजुर।
अब यसलाई फेरि मैले यो सारङ्गीको मोह जगाउनु चाहिँ छ बरु। मैले होइन, जब चाहिँ यो सारङ्गीको धुन छ, यो धुन सुनाएर मान्छेलाई यो सारङ्गी यो हो भनेर चाहिँ सारङ्गीप्रतिको मोह देखाउन चाहिँ मलाई चाहिँ रहर छ।
ए हजुर हजुर,
मलाई चाहिँ कुनै त्यस्तो मलाई पछुतो, मलाई सारङ्गी जाने, मैले जागिर खाइनँ, मैले केही गरिनँ भन्ने मलाई लाग्दैन।
रहेछ है।
किनभने यो पनि एक प्रकारको सारङ्गीको धुनमा एउटा मान्छेलाई मेडिटेसन हुन्छ क्या।
हजुरले धुन चाहिँ हो सही कुरा।
जस्तो मान्छेको दुखी मन लिएर कोही मान्छे आइरहेको छ भने उसलाई यो सारङ्गीको धुनसँगै आनन्दित भएर सारङ्गीको धुन सुन्नुहुन्छ, आफ्नो दुःखलाई एकैछिन भए पनि भुलेर जानुहुन्छ, एकदम खुसी लाग्छ।
एउटा धुन बजाइदिनुहोस् न, यो मेरे मेरे आँखा भन्ने आउँछ तपाईँलाई?
मिरमिरे, ए मिरमिरे आँखा भनेको यो हो कि?
मेरे मेरे आँखा,
ए हाँस हुन्छ
एकपल्ट हेर्नुहोस् है त्यहाँ ल। मेरे मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालो, मेरे मेरे आँखा, मेरे मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालो। वाउ, सबैले सुन्नु। अब नि दाजु यो जाँदा जाँदा एउटा बिरहलाग्दो धुन मात्र रेटिदिनुहोस् न, हामी सुन्छौँ त्यति चाहिँ होइन। धेरै यो च्यानलबाट हजुरलाई हेर्नुहुन्छ तपाईँलाई।
हुन्छ, कस्तो खालको
यो एकचोटि नि त्यो मेरे मेरे खानै तपाईँले अघि जस्तो बजाउनुहोस् त, त्यसलाई म जोडेर बजाउँछु।
हुन्छ हुन्छ,
एक मिनट जति त्यो अघिको मिरमिरे बजाइदिनुहोस् त। आहा, वाउ, ओके, thank you दाइ है। यहाँले हजुरले पनि सोच्नुभएको चिजहरू पुगोस् होइन, सबैको माया पाउनुहोस् हजुरले। र यहाँलाई कसैले सम्पर्क गर्नु पर्यो भने हजुरको फोन नम्बर छ, भन्नुहोस् त।
हजुर छ। 9842216172 2।
हजुर,
विशेष गरेर चाहिँ मलाई सारङ्गी जस्तो पूर्वतिर हुनुहुन्छ, पूर्वमा जति पनि गीतहरू हजुरको गीतमा सारङ्गी बजाउनु पर्नेछ, प्रायः म स्टुडियोहरूमा सारङ्गी बजाइरहेको हुन्छु, त्यस्तोको लागि सम्पर्क गर्न सक्नुहुन्छ।
ए हजुर,
कुनै 16172।
9842216702।
हजुर, 9842216172।
ओके दाइ, हजुरसँग भेट भयो खुसी लाग्यो। Thank you so मच ल।
हस् हस्, धन्यवाद, हस् हस्, धन्यवाद।
ए।